दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपार्टी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। आज विश्वभर भ्यालेन्टाइन डे अर्थात् प्रेम दिवस मनाइँदैछ। विशेष गरी युवा युवतीले यसलाई विशेष चाडको रूपमा मनाउने गर्दछन्। नेपालमा पनि पछिल्ला केही वर्षदेखि प्रेम दिवस विशेष रूपले मनाउने गरिएको छ। यो दिन प्रेमी प्रेमिकाले एक अर्कालाई विभिन्न उपहार दिएर माया दर्शाउने तथा आफूलाई मन परेका व्यक्ति समक्ष प्रेम प्रस्ताव राख्ने गर्दछन्। अहिले विश्वभर युवा युवतीले विशेष महत्वका साथ मनाउने भ्यालेन्टाइन डे अर्थात् प्रणय दिवसका बारेमा विभिन्न किंवदन्तीहरू पाइन्छ। भ्यालेन्टाइन डेको औपचारिक सुरुवात रोमनबाट भएको मानिन्छ। यो दिवससँग एउटा दुखान्त प्रेम कथा जोडिएको छ। तत्कालीन रोमन सम्राट क्लाउडियस द्वितीयले आफ्ना सैनिकलाई प्रेम तथा विवाह गर्न रोक लगाएका थिए। प्रेम र विवाहले सैनिक कमजोर हुन्छन् तथा युद्धसँग सम्बन्धित गोप्य सूचना बाहिर सार्वजनिक हुन्छ भन्ने धारणाले सम्राट क्लाउडियसले प्रेम तथा विवाहमा रोक लगाएका थिए। तर सम्राटको नियम मन नपराउने मध्ये रोमनका पादरी सन्त भ्यालेन्टाइनले प्रेमको पक्षमा आवाज उठाए। उनले प्रतिबन्ध उल्लङ्घन गर्दै धेरै सैनिकको सार्वजनिक रूपमा विवाह गराए। सम्राटले उनलाई पक्राउ गरी मृत्युदण्डको सजाय सुनाएर जेलमा राखे। जेलमा रहँदा सन्त भ्यालेन्टाइनको जेलरकी दृष्टिविहीन छोरीसँग माया बस्यो। आफूलाई मृत्युदण्ड दिनुअघि सन्त भ्यालेन्टाइनले लभ फ्रम your Valentine भन्ने हस्ताक्षर सहितको प्रेम पत्र आफ्नी प्रेमिका अर्थात् जेलरकी छोरीलाई दिएको कथन छ। उनले आफ्ना दुवै आँखा प्रेमिकालाई दिएर मृत्युदण्ड स्वीकारेका थिए। उनलाई सन् 269 को फेब्रुअरी 14 मा मृत्युदण्ड दिइएको थियो। सन्त भ्यालेन्टाइनले प्रेमका लागि गरेको त्यस त्यागको सम्झनामा विश्वभर हरेक वर्ष 14 फेब्रुअरीमा प्रेम दिवसको रूपमा भ्यालेन्टाइन डे मनाउने गरिएको हो। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद पुनर्स्थापना भए देश अस्थिरतातिर जाने भन्दै अदालतले त्यस्तो नगर्ने बताउनु भएको छ। शनिबार बुटवलमा गरेको सभालाई सम्बोधन गर्दै ओली समूहका अध्यक्ष समेत रहनुभएका उहाँले संसदले काम नै नगर्ने अवस्था आएपछि प्रधानमन्त्रीको विशेषाधिकार प्रयोग गरेर आफूले विघटन गरेको बताउनुभयो। धारा 76(1) को प्रधानमन्त्रीले 76(7) बमोजिम संसद विघटन गरेको र यो संविधान सम्मत भएको उहाँले दावी गर्नुभयो। प्रधानमन्त्री ओलीले अघि भन्नुभयो, देशलाई अदालतले अस्थिरतातिर फर्काउने छैन भन्ने विश्वास छ उहाँको भनाइ छ। संसद पुनर्स्थापना भयो भने कुनै पनि पार्टीको बहुमत नहुने र त्यस्तो बेला अस्थिरता आउने उहाँले बताउनुभयो। उहाँले अघि भन्नुभयो, अब सोझै जनतामा जनादेशमा जानुपर्छ। प्रचण्ड माधव समूहतर्फ संकेत गर्दै उहाँले कसको पक्षमा जनता छन् भन्ने मतदानबाट गनौला भन्नुभएको छ। आफ्नो पार्टीले प्रत्यक्षतर्फ बहुमत र समानुपातिकतर्फ 50 लाख मत ल्याउने दावी गर्दै ओलीले भन्नुभयो, त्यो घटाएर देखाए भयो नि भनेर उहाँले भन्नुभएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेकपा प्रचण्ड माधव समूह र ओली समूह बीच कसको आमसभा ठुलो भन्ने जुवारी कायमै रहेको छ। शनिबार बुटवलमा आयोजित सभामा प्रधानमन्त्री एवं नेकपा ओली समूहका अध्यक्ष केपी शर्मा ओलीलाई जनसमर्थन कस्तो हुन्छ हेर्न बुटवलमा आउन आग्रह गर्नुभएको छ। देशभरबाट जम्मा गरेको अलिकति मान्छे देखेपछि जनसभा हेर्न आऊ भनेर आफूलाई भनेको भन्दै उहाँले भन्नुभयो, आज म देशभरिको होइन, लुम्बिनी प्रदेशको बुटवलमा आयोजित सभा हेर्न आउन आग्रह गर्छु। जनसहभागिता कस्तो हुन्छ हेर्नुहोस्। 28 माघमा काठमाडौँमा भएको जनसभामा प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा ओली समूहका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई आमसभा कस्तो हुन्छ देख्नुभयो भनेर प्रश्न गर्नुभएको थियो। उसो त कसको ठुलो आमसभा भन्ने जुवारी प्रधानमन्त्री ओलीले सुरु गर्नुभएको थियो। संसद विघटन विरुद्ध आन्दोलनरत नेकपा प्रचण्ड माधव समूहले 9 माघमा आमसभा गरेकै दिन ओलीले आमसभा कस्तो हुन्छ 23 गते देखाउने बताउनु भएको थियो। त्यही घोषणा अनुसार ओली समूहले 23 माघमा काठमाडौँमा शक्ति प्रदर्शन समेत गरेको थियो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेकपा ओली समूहका नेताहरूले केपी शर्मा ओलीलाई अझै एक कार्यकाल प्रधानमन्त्री र पार्टी अध्यक्षका रूपमा अगाडि सारेको छ। पुस 5 गते प्रतिनिधि सभा विघटनसँगै विभाजित नेकपाको प्रचण्ड माधव समूह सडक आन्दोलनमा छ भने सत्तामा रहेको ओली समूहले पनि सभाहरू गरेर शक्ति प्रदर्शन गर्दै आएको छ। माघ 23 मा काठमाडौँमा सभा गरेको समूहले शनिबार बलियो पकड मानिएको लुम्बिनी प्रदेश बुटवलमा शक्ति प्रदर्शन गरेको हो। बुटवल 7 सिद्धेश्वर माविको मैदानमा भएको सभाका लागि प्रदेशका 12वटै जिल्लाबाट कार्यकर्ता र जनतालाई उतारिएको थियो। सभालाई सम्बोधन गर्दै समूहका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली, महासचिव एवं अर्थमन्त्री विष्णु पौडेल, ऊर्जा मन्त्री टोपबहादुर रायमाझी, उद्योग मन्त्री लेखराज भट्ट, मुख्यमन्त्री शंकर पोखरेलले राजनीतिसँगै विषयका मुद्दा समेत अगाडि सार्नुभयो। आफूहरू विकास र समृद्धिको पक्षमा रहेको तर प्रचण्ड माधव समूहले विकास देख्न नसकेर कामै गर्न नदिएको र अस्थिरता निम्त्याएको आरोप लगाएका छन्। पार्टीको आधिकारिकता र चुनाव चिन्ह आफूहरूले नै पाउने जिकिर गर्दै नेताहरूले अलमलमा नपर्न र चुनाव तयारीमा जुट्न आग्रह पनि गरेका छन्। सभाको उपस्थिति देखेर हौसिनु भएका प्रधानमन्त्री केपी शर्मा ओलीले भाषणको सुरुमा नै अर्को समूहलाई सभा हेर्न आउन निम्तो दिनुभयो। त्यसपछि सम्बोधनको अधिकांश समय विकास निर्माणका काममा उहाँले कुरा गर्नुभयो। अहिले पार्टी फुटेको नभई अस्थिरता चाहनेहरू बाहिरिएको भन्दै उहाँले गएको 3 वर्ष यस्ता आमसभा गर्न सक्ने थिएनौं, खुट्टा तान्नेहरू थिए, टेलिभिजन रेडियोमा मनपरी बोल्दै हिँडे उहाँको भनाइरहेको छ। सभामा अर्थमन्त्री विष्णु पौडेलले नेकपा नफुटेको बरु विभाजनकारी स्वार्थी तत्त्वहरू चोइटिएको तर्क गर्नु भएको छ। नेकपा र सूर्य चिन्ह ओलीले नेतृत्व गरेको पार्टीको हुने भन्दै उहाँले भन्नुभयो, दुनियाँको कुनै तागतले चुनाव रोक्न सक्दैन, लुम्बिनी प्रदेशमा यस अघिभन्दा धेरै सिट जित्छौं उहाँको भनाइरहेको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री एवं ओली समूहका नेता शङ्कर पोखरेलले प्रचण्ड नेपाल समूहले बुटवलमा गरेको आमसभालाई कोण सभाको संज्ञा दिनुभएको छ। अबको चुनावमा रोल्पा रुकुममा पनि ओली नेतृत्वको नेकपाले चुनाव जित्ने पोखरेलले दावी गर्नुभयो। यसैबीच आमसभामा पूर्व माओवादी नेता एवं ऊर्जा मन्त्री टोपबहादुर रायमाझीले प्रचण्ड माधव पक्षले प्रधानमन्त्री ओलीलाई बिग्रिएको 303 राइफलले सुट गर्न खोज्दा प्रधानमन्त्रीले AK-47 राइफलले सुट गरेको र उनीहरू उहाँसँग सडकमा पछारिएको तर्क गर्नुभयो। प्रचण्ड माधव पक्षसँग कुनै एजेन्डा नभएको जिकिर गर्दै उहाँले या त ओलीको हस्ताक्षरमा चुनावमा उम्मेद्वार बन्ने या त बहिष्कार वा मोहन वैद्यतिर लाग्नुपर्ने मात्रै विकल्प रहेको बताउनुभयो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। लुम्बिनी प्रदेशका मुख्यमन्त्री एवं नेकपा ओली समूहका नेता शङ्कर पोखरेलले आफ्नो पार्टीले रोल्पा र रुकुमबाट चुनाव जित्ने दावी गर्नुभयो। शनिबार बुटवलमा भएको सभालाई सम्बोधन गर्दै उहाँले रोल्पा र रुकुममा विजयको झण्डा फहराएर प्रचण्ड माधवले नेतृत्व गरेको पार्टीले कम्युनिस्ट आन्दोलनको हित गर्न नसक्ने प्रमाणित गर्ने बताउनु भएको छ। प्रचण्ड माधव नेपालको ढाडमा टेकेर केपी शर्मा ओलीको टाउकोमा हिर्काउन खोजेको तर आफै भुइँमा पछारिएको उहाँको भनाइरहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले संक्रमणकालीन न्यायका विषयमा साझा सहमति बनाउनु पर्ने बताउनु भएको छ। सत्य निरूपण र बेपत्ता आयोग ब्ल्याकमेलिङ गर्ने साधन बन्न नहुने उहाँले बताउनुभयो। शनिबार आफ्नो नयाँ पुस्तक गुमनाम आमाहरूको लोकार्पण कार्यक्रममा भट्टराईले आयोग बनेपछि कतिपय मानिसहरूले हेग जानुपर्छ भन्न थालेको सुनाउनुभयो। उहाँले अघि भन्नुभयो, हामी किन हेग जाने, यो महान क्रान्ति थियो, क्रान्ति गरे बापत कोही हेग गएको छ उहाँको प्रश्न छ। शान्ति सम्झौता र संविधानको अभिन्न अङ्ग भएको भन्दै यसलाई खेलवाडको विषय बनाउन नहुने उहाँको भनाइ छ। आफूहरूले माओवादी आन्दोलन नभई तत्कालीन माओवादी पार्टी मात्र छाडेको भन्दै उहाँले जनयुद्ध, मधेस आन्दोलन लगायत बारे साझा बुझाइ हुनुपर्ने बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले संसद पुनर्स्थापनाको विकल्प नभएको बताउनु भएको छ। यद्यपि सर्वोच्च अदालतले अन्यथा फैसला गर्न सक्ने हो कि भन्ने आशंका भने कायम रहेको उहाँको भनाइ छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको पुस्तक गुमनाम आमाहरूको शनिबार काठमाडौँमा लोकार्पण गर्दै पौडेलले भन्नुभयो, अदालतले अर्कै फैसला गर्ने हो कि भनेर सोच्नुपर्ने अवस्था छ, तर त्यसका लागि कहीँ ठाउँ नै छैन उहाँको भनाइ छ। संसद विघटन गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासघात गरेको वरिष्ठ नेता पौडेलले आरोप लगाउनुभयो। संविधानको धारा 76 को 7 अनुसार मात्रै संविधान विघटन गर्ने प्रावधान राख्ने विषयमा स्वयं ओलीले सहमति गरेको उहाँले बताउनुभयो। कार्यक्रममा पौडेलले भन्नुभयो, संविधान विपरीत संसद विघटन गरेर ओलीजीले विश्वासघात गर्ने काम गर्नुभयो उहाँको भनाइरहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। भारतीय सेना प्रमुख एमएम नरवणेले नेपाललाई चीनको धेरै लगानी भएको मुलुक भनेर टिप्पणी गर्नुभएको छ। उत्तर पूर्वी क्षेत्रमा विकास हुँदै गरेको सुरक्षा चुनौती र आगामी बाटो शीर्षकमा आयोजना गरिएको एक सेमिनारमा सम्बोधन गर्दै भारतीय सेना प्रमुखले नेपाल लगायत भारतका छिमेकी मुलुकहरूमा चीनको बढ्दो पदचाप र भारतसँग विवादित सीमा क्षेत्रमा चीनले एकतर्फी रूपमा यथास्थितिलाई बदल्न खोजेको प्रयासले द्वन्द्व र अविश्वासको वातावरण सृजना गरेको बताएका छन्। नेपाल हाम्रो परम्परागत दीर्घकालीन साझेदार हो, जहाँ पछिल्लो समयमा चीनको ठूलो लगानी देखिएको छ र नेपाल यतिबेला राजनीतिक अस्थिरताबाट गुज्रिरहेको छ। उनले भनेका छन्, भुटान आफ्नो एप्रोचमा केही सावधान भएको छ। हाम्रो बंगलादेशसँगको सम्बन्ध केही माथि पुगेको छ। भारतका छिमेकी मुलुकहरूमा देखिएको आयामले भारतको उत्तर पश्चिम क्षेत्रको सुरक्षा वातावरणलाई प्रत्यक्ष असर गर्ने समेत उनले बताएका छन्। इन्डो पेसिफिकमा चीन आक्रामक ढंगले आएको र कमजोर मुलुकप्रति अति असहिष्णु बनेको उनको दावी छ। बेल्ट एन्ड रोड इनिसिएटिभ मार्फत चीनले क्षेत्रीय निर्भरता बढाउँदै लगेको समेत उनले बताएका छन्। भारतीय सेना प्रमुखले अमेरिका र चीन बीच बढ्दो द्वन्द्वले क्षेत्रीय असन्तुलन र अस्थिरता बढाउँदै लगेको समेत बताएका छन्। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जरुरी पर्यो भने फेरि पनि बलिदान दिन तयार छौं भनेर संकल्प गर्ने दिन भएको बताउनु भएको छ। 26औं जनयुद्ध दिवसको अवसरमा पार्टी कार्यालय पेरिस टाढामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले भन्नुभयो, शहीदहरूलाई सम्झिने भनेको हामी तिनीहरूले बलिदान गरेर प्राप्त गरेका उपलब्धि गुम्न दिने छैनौं, हामी जरुरी पर्छ भने फेरि बलिदान हुन तयार छौं भनेर संकल्प गर्ने दिन हो। 7 दशक लामो सङ्घर्षबाट प्राप्त भएको उपलब्धि खतरामा छ। हजारौं रगत बगाएर प्राप्त गरेको संविधान धाराशायी पार्ने षड्यन्त्र भइरहेको छ। त्यसकारण हामी सबै नेपालीहरू एकजुट भएर फेरि एकचोटि सङ्घर्षको मैदानमा उत्रनु पर्ने संकल्प गर्ने दिन हो आज, र म त्यो अपिल सबैसँग गर्न चाहन्छु, उहाँले भन्नुभयो। शहीद स्मृति तथा सम्मान कार्यक्रममा प्रचण्डले आजको दिन विशेष अर्थ र महत्व रहेको बताउँदै भन्नुभयो, यो सामान्य औपचारिकता हाम्रो लागि रहेको छैन। अरू बेलामा सामान्य राजनीतिक ठिकै ट्र्याकमा चलिरहेका बेला पनि हामी शहीदहरूलाई सम्मान गर्छौं, सम्झन्छौं, उहाँहरूले गरेका कामहरूको प्रेरणा लिने कोसिस त गर्छौं, तर यो पटक आज हामीले उहाँहरूलाई सम्झनु चाहिँ विशेष अर्थ छ। यो औपचारिकता होइन, यो हाम्रा लागि जीवन मरणको प्रश्न भएको छ। उहाँले भन्नुभयो, ती महान शहीदहरू जसले बलिदान गरेर देशलाई यो ठाउँसम्म ल्याइ पुर्याउने योगदान गरे, तिनीहरूका सपना कुल्चने दुष्प्रयास भएको छ। हामी सहन सक्छौं त? उहाँले प्रश्न समेत गर्नुभएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। उप प्रधानमन्त्री ईश्वर पोखरेलले वृद्ध भत्ता मासिक 5000 रुपैयाँ पुर्याउने सरकारको लक्ष्य रहेको बताउनु भएको छ। ओखलढुङ्गाको चिसङ्खुगढीमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको जनसभालाई सम्बोधन गर्दै उहाँले सरकारले अघिल्लो निर्वाचनमा बाचा गरे अनुसार वृद्ध भत्ता मासिक 5000 दिने बताउनुभयो। गत आर्थिक वर्षबाटै सामाजिक सुरक्षा भत्तामा बढावा दिने तयारी गरिए पनि पार्टीभित्रको एउटा समूहले विरोध जनाएका कारण त्यो सम्भव नभएको भन्दै उहाँले आगामी दिनमा सरकारले लक्ष्य अनुसार काम गर्ने उल्लेख गर्नुभयो। उपप्रधानमन्त्री पोखरेलले काम गर्न नदिएर सरकारलाई असफल बनाउने र मुलुकलाई पछाडि धकेल्ने प्रयास गरेकाले ताजा जनादेशमा जानु परेको बताउनुभयो। विकास र समृद्धिका अभियान निरन्तर अगाडि बढ्ने उहाँको भनाइरहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओली शहीदहरूको बलिदानबाट बनेको संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रलाई किच्न सकिन्छ भन्ने भ्रममा रहेको बताउनु भएको छ। प्रचण्डले यो भ्रमबाट छिटो मुक्त हुँदा राम्रो हुने पनि उहाँको भनाइ छ। पार्टी कार्यालय पेरिस टाढामा 26औं जनयुद्ध दिवसको अवसरमा आयोजित सभालाई सम्बोधन गर्दै प्रचण्डले भन्नुभयो, यो हेक्का राख्न जरुरी छ। इतिहासका ती महान शहीदहरू कहिले मर्ने छैनन्। ती हजारौं शहीदहरू मेरो भनेर प्रतिक्रियावादी सत्ताधारीले यदि सोचेका छन् भने त्यही साह्रै ठूलो भ्रममा छन्। केपी ओलीहरूले ती हजारौं शहीदहरूले बगाएको रगतबाट बनेको संविधान र संघीय लोकतन्त्रलाई म किच्न सक्छु भन्ने ठानेका छन् भने उनी साह्रै ठूलो भ्रममा छन्। उनी छिटै भ्रम मुक्त हुँदा राम्रो हुन्छ भन्ने म सुझाव पनि दिन चाहन्छु, उहाँले भन्नुभएको छ। कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने, देशमा राजनीतिक स्थायित्व र विकासतर्फ लैजाने जमर्को गरे पनि दक्षिणपन्थी कित्ताबाट प्रहार भएको प्रचण्डले बताउनुभयो। युद्धलाई शान्तिमा रूपान्तरण गरेका छौँ, शान्तिलाई हामीले संविधानमा रूपान्तरण गरेका छौँ, संविधान सभालाई संघीय लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण गर्यौं। प्रचण्डले भन्नुभयो, संघीय लोकतान्त्रिक गणतन्त्रभित्र कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने र देशमा राजनीतिक स्थायित्व र विकासतिर लैजाने जमर्को गर्यौं, तर अहिले त्यही ऐतिहासिक पहल कदमीमाथि प्रहार भएको छ दक्षिणपन्थी कित्ताबाट, प्रतिक्रान्तिकारी कित्ताबाट, उहाँले भन्नुभएको छ। संघीय लोकतान्त्रिक गणतन्त्रको पहिलो निर्वाचित प्रधानमन्त्री भएका बेला आफूले जनयुद्ध र जनआन्दोलनका सबै शहीदलाई राष्ट्रिय शहीद घोषणा गर्ने निर्णय गरे पनि केही प्राविधिक कमजोरी भएकाले अहिलेसम्म सो निर्णयले औपचारिकता पाउन नसकेको उहाँले बताउनुभयो। उहाँले त्यसलाई औपचारिक स्वरूप दिने र सबै शहीदहरूलाई सम्मान गर्ने कुरा निरन्तर अगाडि बढाउने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। पछिल्लो 24 घण्टामा देशभर 57 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 1900 जनाको PCR परीक्षण भएकोमा 57 जनालाई कोरोना पोजिटिभ देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,72,614 पुगेको छ। पछिल्लो 24 घण्टामा 133 जना संक्रमित निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,68,929 जना पुगेको छ। पछिल्लो 24 घण्टामा संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। नेपालमा अहिलेसम्म कोरोना संक्रमणका कारण 2054 जनाले ज्यान गुमाएका छन् भने अहिले 1631 जना सक्रिय संक्रमित रहेको जनाइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। सरकारले 1 अर्ब लगानीमा इन्टरनेटमा आउने सामग्री कन्टेन्ट फिल्टरिङ गर्ने सिस्टम राख्ने भएको छ। समाजमा नकारात्मक असर परेको भन्दै सरकारले त्यस्ता सामग्री ब्लक गर्ने प्रणाली भित्र्याउने भएको हो। नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणले फागुनदेखि कन्टेन्ट फिल्टरिङ लागू गर्ने भन्दै चालु आर्थिक वर्षको बजेटमा 1 अर्ब रुपैयाँ समेत छुट्याएको थियो। शनिबार प्रविधि पत्रकार मञ्च TJF ले आयोजना गरेको इन्टरनेटमा कन्टेन्ट फिल्टरिङ नेपालका लागि कति आवश्यक विषय कार्यक्रममा बोल्दै प्राधिकरणका निर्देशक विजय कुमार रोयलले यस विषयमा अध्ययन भइरहेको बताउनुभयो। अहिले हामी नेपालमा विभिन्न नाकाबाट भित्रने ब्यान्डविथको ट्राफिकको अध्ययन गरिरहेका छौँ। उहाँले भन्नुभयो, त्यसै आधारमा इन्टरनेटमा आउने सामग्री नियन्त्रण गर्ने गरी यो योजना अगाडि बढाइएको हो। उहाँले कुनै व्यक्ति वा संस्थाको सामग्रीलाई नियन्त्रण गर्ने यसको उद्देश्य नभएको स्पष्ट पार्नुभयो। सरोकारवालाहरूले भने सरकारले यसबाट के गर्न खोजेको हो भन्ने विषय नै स्पष्ट नभएको बताएका छन्। अधिवक्ता बाबुराम अर्यालले हरेक सरकार आउँदा इन्टरनेटका सामग्री नियन्त्रणका विषय उठ्ने गरेको बताउनुभयो। उहाँका अनुसार नेपाल दूरसञ्चार प्राधिकरणले सन् 2011 देखि नै इन्टरनेट सामग्री फिल्टरिङ सम्बन्धी कुरा उठाउँदै आएको छ। अहिले नेपालमा विद्युतीय कारोबार ऐन, कपिराइट ऐन, गोपनीयता सम्बन्धी ऐन, फौजदारी सम्बन्धी कानुन, सूचना प्रविधि विधेयक, बालबालिका सम्बन्धी विभिन्न ऐन नियम छन्। सरकार विद्यमान ऐन कानुन अनुसार कार्य गर्ने भन्दा पनि थप नियन्त्रण गर्नेतर्फ अगाडि बढेको उहाँको भनाइरहेको छ। नेपाल इन्टरनेट एक्सचेन्जका बोर्ड सदस्य इन्डिभर बडालले सरकारले यो कार्य अगाडि बढाउनुभन्दा पहिला फिल्टरिङ के हो र यो सम्भव छ कि छैन भन्ने कुरामा स्पष्ट हुन आवश्यक रहेको बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। सरकारले 6 महिनाको अवधिमा 1.75 खर्ब वैदेशिक सहायता प्रतिबद्धता प्राप्त गरेको छ। अर्थ मन्त्रालयका अनुसार यस अवधिमा कुल 17 आयोजना कार्यक्रमका लागि दाताबाट 1 खर्ब 87 अर्ब 43 करोड रुपियाँ बराबरको वैदेशिक सहायताको प्रतिबद्धता प्राप्त भएको हो। यसमध्ये 18 अर्ब अर्थात् 9.67% अनुदान सहायता हो। 1 खर्ब 69 अर्ब 31 करोड रुपियाँ अर्थात् 90.33% भने वैदेशिक ऋण हो। यस बीचमा सरकारले पूर्वाधार निर्माणमा खर्च गर्ने गरी ठूलो ऋणका रूपमा हिस्सा प्राप्त गर्नेछ। प्राप्त सहायता प्रतिबद्धता मध्ये अधिकांश रकम बजेटरी सहायता भित्रै रहेका कारण सहायता प्राप्तिमा समेत समस्या नहुने अर्थ सचिव शिशिर कुमार ढुङ्गानाले बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। केही दिन यता सामाजिक सञ्जाल फेसबुक, ट्विटरदेखि टिकटकसम्म सपना रोका मगर र विजयजङ बस्नेत बीचको विषय भाइरल भइरहेको छ। पशुपति आर्यघाटमा व्यवहारिक शव जलाएका कारण बीबीसीको विश्वका 100 प्रभावशाली महिलाको सूचीमा परेकी रोका मगर विरुद्ध विनयजङ बस्नेतले अश्लील अभिव्यक्ति दिएपछि यो विषय विवादमा तानिएको हो। विनयजङसँगै सपनाले पनि पशुपतिमा व्यवहारिक शव जलाउने काम गरेकी थिइन्। केही समय अघिसम्म उनीहरू बाबु छोरी जस्तो भन्दै अभिव्यक्ति दिने गरेका थिए, तर अहिले बाबु छोरी भनिएका यी दुईजनाको विषय सामाजिक सञ्जाल हुँदै प्रहरीसम्म पुग्ने भएको छ। विनयले विभिन्न युट्युब च्यानलहरूमा सपना विरुद्धको नकारात्मक अभिव्यक्ति दिएको र उनको चरित्र हत्या गराउने किसिमका अभिव्यक्ति दिएपछि यो विषय प्रहरीसम्म पुगेको हो। विनयले आफू विरुद्ध अभिव्यक्ति दिएपछि सपनाले यो विषय प्रहरीसम्म जानकारी गराएको उनको पारिवारिक स्रोतले जानकारी दिएको छ। यसबारेमा महानगरीय प्रहरी परिसर काठमाडौँका एसएसपी अशोक सिंहले अहिलेसम्म मौखिक उजुरी मात्र आएको बताउनुभयो। अहिलेसम्म मौखिक उजुरी मात्रै आएको छ। मौखिक उजुरी आए पनि हामीले विनयजङलाई भने निगरानी सुरु गरिसकेका छौँ, एसएसपी सिंहले भन्नुभएको छ। हिजो र आज 2 दिन सार्वजनिक बिदा भएकाले उजुरी आएन। पीडित पक्ष भोलि जाहेरी दिन आउने कुरा छ, उहाँको भनाइ छ। विनयजङ अहिले काठमाडौँ उपत्यकाभन्दा बाहिर रहेको र उनको निगरानी भइरहेको एसएसपी सिंहको भनाइरहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। ट्राफिक प्रहरीले मोटरसाइकल चोरी गर्ने 4 जनालाई पक्राउ गरेको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाबाट सादा पोसाकमा खटिएको प्रहरी टोलीले उनीहरूलाई काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट पक्राउ गरेको हो। पक्राउ पर्नेमा धादिङ गजुरीका धनबहादुर तामाङ, धादिङ थाक्रेकका इन्द्र तामाङ, ऋषिलाल तामाङ र मकवानपुरका निरज थिङ रहेको जनाइएको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार, शुभ दिन।